गर्दाखेरि नेपाली किसानहरूले उत्पादन गरेको वस्तु आज त्यस कारणले हामीले यो सरकारलाई भनिरहेका छौँ कि यो सरकारले त्यसको राहत र क्षतिपूर्ति पाउन सकिरहेका छैनन्। पनि हामी त्यो मूल्य चुकाउनका निम्ति हामी तयार। आन्दोलन सांकेतिक आन्दोलन हो। किसानहरूसँग भएका कुटा राखिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ कि यो एउटा हाम्रो यी आन्दोलनलाई अगाडि बढाउने सङ्कल्प बोकेका छौँ।
नजिकका जिल्लाका प्रतिनिधिमूलक ढङ्गले उपस्थित रहनु
नेपाली किसानहरू कृषि क्षेत्रमा उत्पादनमा जिम्मेवारी
प्रसङ्गको बारेमा, आन्दोलनको पृष्ठभूमिको बारेमा, किसानहरूको स्वाभिमान उच्च बनाउनका लागि
हामीले यो आज सम्पूर्ण उपत्यकावासी जसलाई
किसानको त्यो भएको क्षतिको 100% किसानहरूलाई क्षतिपूर्ति र राहतको कार्यक्रम घोषणा गर। हामी यो मागलाई लिएर देशव्यापी रूपमा सङ्गठित हुँदै किसानहरूलाई आन्दोलित गर्दै हामी अगाडि बढिरहेका छौँ। मल ल्याउने निकायहरू निकम्मा भएर बसिरहेका छन्। एक वर्ष होइन, दुई वर्ष होइन, एक सिजन होइन, दुई सिजन होइन, यो नेपाली किसानहरूको नियतिको रूपमा रह्यो। के यो नियति हो? नियति होइन, यो निकम्मापनको पराकाष्ठ हो, यो निकम्मापनको पराकाष्ठ हो। त्यसो भएको हुनाले तत्कालीन केपी ओलीको सरकारले घोषणा गरेका थियो मुलुकमै मल कारखाना स्थापना गर्ने। कहाँ पुग्यो त्यो काम? हामी प्रश्न गर्न चाहन्छौँ सडकबाट, 3 वर्षभित्र सम्पन्न गर्नुपर्ने त्यो काम कहाँ पुग्यो? हामीलाई प्रत्येक वर्ष जसो मल आयात गर्नका लागि अरबौँ अरब हामीले चाहिँ खपत गर्नुपर्छ। यहीँ मल कारखाना खोलेर किसानहरूलाई सहज ढङ्गले चाहिँ मलको आपूर्ति गर्ने त्यो सङ्कल्प अविलम्ब पुरा गर्नतर्फ सरकार अघि बढोस्, हामी यो अनुरोध र आग्रह गर्न चाहन्छौँ। मलको आपूर्तिको लागि अहिले सरकारले G2G सरकार टु सरकार, सरकार सरकार मार्फत भारत सरकारसँग 1,50,000 मेट्रिक टन मल ल्याउने सम्झौता गरेको छ। त्यो मल एक लाख मेट्रिक टन युरिया, 50,000 मेट्रिक टन DAP ल्याउने कुरा गरेका छ। हामीलाई मल कति आवश्यक पर्छ? हामीलाई करिब करिब 7 लाख मेट्रिक टन मलको आवश्यक पर्छ।
हामीले भनिरहेका छौँ यो सरकार खालको क्षतिपूर्तिको व्यवस्था गरियोस्, हामी जोरदार माग गर्न चाहन्छौँ। एकबद्धता जाहेर गरेको छ, साथ दिएको छ। आन्दोलनको अगुवाको क्षतिलाई क्षतिपूर्ति दिलाउने हो या
योजना सहित हाम्रा ती मागहरू छन्। ती नेपाल
यदि नेपाली किसानको पक्षमा हुने भने यो काष्ठमण्डप ट्रेड
गरिरहेका छौँ। यस क्रममा हामीले देशका विभिन्न भागहरूमा
जोरदार रूपले राख्न चाहन्छौँ। यदि
माग हो किसानहरूको पेन्सन हुन विभिन्न मागहरू मैले अघि पनि स्थानीय मागहरूलाई समेत सङ्गठित गर्दै हामी आन्दोलन
छौँ, त्यसो भएको हुनाले या लगायत थुप्रै किसिम।
सक्दैनौँ। त्यसो भएको हुनाले आगामी दिनमा मूलतः हाम्रो महासङ्घको काठमाडौँ उपत्यका समन्वय समितिले आयोजना गरेको बिचमा राख्दै फेरि पनि हामी त्यो नोक्सानीको क्षतिपूर्ति हामी किमार्थ त किसान परिचालन गरेर अन्य क्षेत्रका अन्य तहका धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै तपाईँहरूको उपस्थित।
अखिल नेपाल किसान महासंघका अध्यक्ष गुणस्तर तथा नियन्त्रण केन्द्रमा ताला लगाउने होस् या ज्ञान भूपयोग नीति लागू गर। किसान होला नारा सकिएपछि मैले माइक उहाँलाई हस्तान्तरण गर्न गएँ।
नक्कली बिउ बिजन किसानलाई राहत मलको